हेलो एभ्रिवान, येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। म डेभिड खालिङ फेरि पनि उपस्थित भएको छु तपाईँहरूको माझमा। प्रार्थनाकै विषयमा हेर्नेछौँ हामी फेरि पनि आज। कति प्रार्थना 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 भन्नुहुन्छ होला होइन, तर प्रार्थना हो। हामी जबसम्म हामी जन्मेदेखिको मरेसम्म हामीले प्रार्थना गर्नुपर्छ होइन। येशू ख्रीष्ट पनि जन्मेदेखिको प्रार्थना गरेर उहाँ भनौँ न उहाँले प्राण त्याग्नुभयो है। अनि त्यसैले गर्दाखेरि हामीले पनि प्रार्थनै गर्ने हो, ढिलाइ नगरिकन। आजको शीर्षक छ अलिकति छोटो यहाँनिर, किन भन्दाखेरि प्रार्थना अलिकति अवहेलना भएको देखिन्छ होइन, व्यवस्था भन्छ नि, अलिकति वास्ता नगरेको देखिन्छ। सो यहाँनिर म पढ्छु, Prayer is our first choice, not the last resort भन्ने। प्रार्थना हाम्रो पहिलो रोजाइ हो, अन्तिम उपाय होइन। अर्को तरिकाले भन्ने हो भने चाहिँ प्रार्थना हाम्रो पहिलो रोजाइ हुनुपर्छ, अन्तिम उपाय चाहिँ होइन। Prayer should be our first choice, not the last resort भन्ने विषयमा। तर आज चाहिँ prayer is our first choice, not the last resort त्यो हेर्नेछौँ। प्रार्थना हाम्रो पहिलो रोजाइ हो, अन्तिम उपाय होइन, त्यो विषयमा हामी हेर्नेछौँ होइन। ढिलाइ नगरिकन हामी let's jump into First Thessalonians 5:17, पहिलो थेसलोनिकी 5:17 हामी हेर्नेछौँ। मैले यहीँबाट पढेँ, एनएनआरबीबाट मैले पढेँ यहाँनिर। निरन्तर प्रार्थना गरिरह। That means we need to pray constantly भने खोजेको चाहिँ हामीले प्रार्थना गरिराख्नु पर्यो। हामी कतिजनाको भनाइ के हो भने मलाई त प्रार्थना गर्नु आउँदैन। प्रार्थना दुई प्रकारले हामीलाई आउँदैन, नगरेर न नजानेर। यदि हामीले प्रार्थना गरिनौँ भने हामी प्रार्थना गर्न जान्दैनौँ, यदि प्रार्थना जानिनौँ भने हामी प्रार्थना गर्दैनौँ। सिम्पल होइन। त्यही भएर प्रार्थना सुरु गऱ्यौँ भने हामीलाई प्रार्थना गर्नु आउँछ। एकदम निरन्तर प्रार्थना गरिरह भनेको चाहिँ यो चाहिँ एउटा प्रोग्रेसिभ, गरिराख्ने गरिराख्ने, सिकिराख्ने होइन, प्रार्थना गरिराख्ने, त्यही नै हो। निरन्तर प्रार्थना गरेर सबै विषयको लागि निरन्तर प्रार्थना गरिरह। अनि अर्को हामी हेर्नेछौँ रोमी 12:12मा, रोमन्स 12:12 रोमन्स, यहाँनिर म पढेँ रोमी 12:12मा। म नेपालीबाटै पढ्छु, मलाई इङ्ग्लिसबाट साह्रै मनपर्छ, तर पनि still we can go through NNRB। यहाँ यसरी भन्छ 12:12मा, 12:12मा रोमी, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। सी, प्रार्थनामा निरन्तर लागिरह। प्रार्थनामा निरन्तर लागिरहनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले प्रार्थना सबै विषयमा प्रार्थना गरिराख्नु पर्यो, एउटा विषयमा मात्रै होइन, सबै विषयमा। तपाईँलाई कुन कुन पवित्र आत्माले तपाईँलाई कन्भिक्ट गराउँछ प्रार्थना गर्नुको लागि है, होइन तपाईँलाई। अनि त्यही कारणले गर्दाखेरि कुन विषयमा तपाईँलाई पवित्र आत्माले भन्छ त्यो विषयमा प्रार्थना गर्नु तपाईँलाई जे कुरो, किन भन्दाखेरि ख्रिस्टले आफै भन्नुहुन्छ नि होइन, प्रार्थना गरौँ मेरो नाउँमा, पिता कहाँ माग, खेताला माग्ने काममा पनि त उहाँले भन्नुहुन्छ भनेदेखिलाई हामी ख्रिस्ट, मैले अस्ति भने जस्तै ख्रिस्टले आफै प्रार्थना गरेर देखाउनु भयो भने हामीले पनि प्रार्थना गरेर देखाउनुपर्छ। झन् पास्टर अगुवाजनहरूले त प्रार्थना गरेर देखाउनुपर्छ, भन्नु मात्रै होइन, प्रचार गर्नु मात्रै होइन। प्रार्थना चाहिँ एकदम महत्त्वपूर्ण हो भन्नुमा र प्रार्थना गरेर भन्नुमा धेरै धेरै अन्तर छ। हालेलुया। सो निरन्तर प्रार्थना गरिरह, निरन्तर प्रार्थनामा लागिरह। सो नेक्स्ट हामी तिनवटा भर्स मात्रै हेर्नेछौँ, त्यसदेखि चाहिँ हामी यसलाई अलिकति तल गएर चाहिँ हामी यसलाई स्पष्टीकरण गर्नेछौँ। यहाँनिर Matthew 26:36-41, मत्तीको पुस्तकबाट मैले फेरि पनि पढ्न चाहेँ होइन। सो Matthew chapter 26 verse 36बाट हेरौँ न हामी होइन। यहाँनिर यसरी म पढ्छु, let me read out. तब येशू गेत्समनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्छु। ख्रिस्ट चेलाहरू है, चेलाहरूसँग जानुभयो गेत्समनी बगानमा, बगैँचामा गएर चाहिँ ख्रिस्टले अनि चेलाहरूलाई चाहिँ छोड्नुभयो। तर उहाँले के गर्नुभयो भन्दाखेरि, र आफूसँग पत्रुस र जबदियाका दुई छोराहरूलाई लिएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो है। तिनजनालाई लगेर जानुभयो उहाँले।
र आफूलाई पर्टिकुलर नजिकको भनौँ न एउटा, सबैजना आफ्नो नजिक हुनुहुन्थ्यो, तर पनि के हो भन्दाखेरि चाहिँ उहाँले पर्टिकुलर तिनजना लगेर जानुभयो। अनि यहाँनिर यसरी 38मा यसरी भन्छ, तब उहाँले तिनीहरूलाई भन्नुभयो, हेर्नुहोस् है, हृदय एकदमै उहाँले शोकित र व्याकुल भएर चाहिँ उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ, तिमीहरू यही बस र मसँग जागा रहो। हेर्नुहोस् है, यहाँनिर एउटा कुरो म यो अन्तिममा के भन्छ, यही बस तर मसँग जागा रहो भने चाहिँ म मात्रै प्रार्थना गर्नु जाने होइन, पर म अभियसली म प्रार्थना गर्नु गएको, तर तिमीहरू पनि यहाँनिर मसँग प्रार्थनामा रहो भनेको खासै चाहिँ है, जागा रहो भनेको छ, वाच आउट भनेको चाहिँ होइन, तिमीहरू पनि म सँगसँगै भन्नु खोजेको, ख्रिस्टले उहाँ प्रार्थना गर्नुहुन्छ होइन, तिमीहरू पनि खासै यहाँनिर प्रार्थना गर्नुपर्छ होइन। जस्तै अर्को अर्थमा भन्यो भनेदेखिलाई चाहिँ अहिले हामीसँग ख्रिस्ट हुनुहुन्न फिजिकल्ली, तर उहाँले पवित्र आत्मा पठाउनु भएको छ। त्यही कारणले गर्दाखेरि हामीले प्रार्थना गर्छौँ आत्मामा होइन। अनि हामी ख्रिस्टसँगै अहिले नभए तापनि, फिजिकली हामी नभए तापनि, तर हाम्रो प्रार्थना चाहिँ ख्रिस्टसँगै हो। भन्नु खोजेको हामीले ख्रिस्टको मार्फतबाट चाहिँ पिता कहाँ हामीले चाहिँ प्रार्थना गर्ने हो। भन्नु खोजेको तिमीहरू प्रार्थना गरिरह, म गए तापनि, म यो संसारमा नरहे तापनि मैले प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, पिता कहाँ पुकारा गर्नुपर्छ, मेरो नाउँमा तिमीले माग्नुपर्छ, मेरो नाउँमा तिमीहरूले सप्लिकेसन भन्छ नि, एउटा बिन्ती बिसाउनुपर्छ, प्रार्थना गर्नुपर्छ खासै चाहिँ। अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो। हेर्नुहोस् है, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। आमेन। तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइराखेका भेटाउनुभयो र पत्रुसलाई भन्नुभयो, हेर्नुहोस् है, पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सकेनौ? भनेको चाहिँ एक घन्टाको दूरी भइसकेको थियो प्रार्थना गरेको। अब एक घन्टामा पत्रुस र दुईजना छोरा, जबेदियाको छोराहरू अघि निदाएर लम्पसार भइरहेको देखे। अनि त्यही कारणले गर्दाखेरि चाहिँ के तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सकेनौ? के प्रार्थना गर्नु सकेनौ तिमीहरूले? जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। किन भन्दाखेरि yes, of course it is true होइन। आत्मा एकदमै म यो गर्छु, त्यो गर्छु, म प्रार्थना गर्छु, यति घन्टा गर्छु, तर प्रार्थना गर्नु थाले पछाडि चाहिँ के हुन्छ? निन्द्रा लाग्छ, घोडा दुख्छ, तिर्खा लाग्छ, रेस्टरुम जानु मन लाग्छ होइन, मोबाइल खेलाउनु मन लाग्छ, इत्यादि कुरोहरू छ नि त होइन। कि कहाँ पुगिरहेछ, घोडा चाहिँ टेकिरहेको छ, तर होइन बेला बेला जुक्क उठेर घोडा छाम्दै, त्यो भन्नु खोज्यो। हामी धेरै जसो काममा हुँदै यो गर्छु त्यो गर्छु भनेर क्या सोचेर आइन्छ नि होइन, तर घरमा आए पछाडि डिफ्रेन्ट अर्कै कथा हुन्छ, खाएर लम्पसार हुने, प्रार्थना पनि गर्नु मन लाग्दैन। सो यहाँनिर अलिकति तल मैले तपाईँलाई के भन्न चाहेँ भन्दाखेरि चाहिँ भर्स 38मा perhaps he meant for them to join him in praying even at a distance होइन। अघि भने जस्तै हामी ख्रिस्टसँग अहिले नभए तापनि होइन, फिजिकल्ली ख्रिस्टसँग नभए पनि पवित्र आत्माले हामीलाई कन्भिक्ट गराउँछ, हामीले प्रार्थना गर्नुपर्छ भनेर। प्रार्थना गर, उठ, घोडा टेक, प्रार्थना गर, बिन्ती बिसा परमप्रभुलाई येशूको नाममा माग, त्यो कुरोहरू भन्नुहुन्छ पवित्र आत्माले। तर टेर्ने या नटेर्ने तपाईँको इच्छा, हाम्रो इच्छामा हो है। मानिसलाई सो इच्छा दिनुभएछ, फ्री will, त्यही भएर प्रार्थना गर्ने नगर्ने। तर एभ्रीबडी should pray होइन। परमेश्वर प्रार्थना चाहिँ तत्पर हो, तुरुन्त हो, प्रार्थना चाहिँ गरिनुपर्छ। रिजल्ट ढिलो या छिटो आउला, तर पनि प्रार्थना चाहिँ गरिनुपर्छ र गर्नुपर्छ, किन भन्दा प्रार्थना चाहिँ गर्ने चिज हो। अनि यहाँनिर so often we pray after we have fallen into the dens of lion भने जस्तै नि, जस्तै हामी धेरै जसो हाम्रो प्रार्थना शीर्षकले के लिए भन्दाखेरि चाहिँ prayer should be our first होइन choice, not the last resort होइन।
होइन? Prayer is our first choice. प्रार्थना हाम्रो पहिलो प्राथमिकता हुनुपर्थ्यो, अन्तिम उपाय भन्दा पनि। कतैबाट केही नगरेर केही सिप नलाग्दाखेरि चाहिँ प्रार्थना घोडामा जाने त्यो चाहिँ होइन। जीवनशैली चाहिँ बनाउनु पर्यो भनेको प्रार्थना चाहिँ हाम्रो, होइन? अनि हाम्रो भित्र आत्मामा चाहिँ थाहा हुन्छ, ओहो, यो सिंहको खोरमा त म होइन फसिनु पर्ने त खासै त होइन। धेरै जसो हामी सिंहको खोरमा पुगे पछाडि मात्रै हामीलाई झसङ्ग हुन्छ कि ओहो, प्रार्थना गर्नु पर्थ्यो, मैले सोध्नु पर्थ्यो, मैले बिन्ती बिसाउनु पर्थ्यो परमेश्वरलाई, म फसिएँ। त्यो प्रकारले। अनि त्यहाँदेखि के हो भन्दाखेरि एउटा कुरो चाहिँ हामीले याद गर्नुपर्छ, कि त हामी सुत्नु पर्यो, होइन, कि त हामीले रुनु पर्यो। क्या हो भन्नु खोजेको चाहिँ, we must weep or sleep, for we cannot be both भन्छ नि। हामी अथवा हामी प्रार्थनामा रुनु सुरु गर्नु पर्यो, होइन, कि त हामीले पश्चाताप गर्नु सुरु गर्नु पर्यो, बिलाउन सुरु गर्नु पर्यो, ताकि म परमप्रभु अबदेखि प्रार्थना गर्छु भन्ने प्रार्थनाको जीवन व्यतीत गर्नु सिक्नु पर्यो। कि त हामी चुप लागिकन सुतिराख्नु पर्यो, केही नभए जस्तो एक्टिङ गरेर, केही नसुने जस्तो, केही नदेखेको जस्तो गरेर। प्रार्थना, मैले भने नि, प्रार्थना चाहिँ हाम्रो पहिलो रोजाइ हुनुपर्छ, अन्तिम उपाय होइन। प्रार्थना चाहिँ हाम्रो पहिलो रोजाइ हुनुपर्छ। किन भन्दाखेरि प्रार्थनै हो सबै कुरो प्रियहरू, प्रार्थना हो सबै कुरो। प्रार्थना गरिनौ, होइन, यहाँ हामीहरू प्रार्थनामा चुक्यौँ, सबै ठाउँमा चुक्यौँ। हामी प्रार्थनामा चुक्छौँ, सबै कुरोमा हामी चुक्छौँ। त्यसैले गर्दाखेरि हामीले प्रार्थना गर्नु पर्यो। अब हेर्नुहोस् है, हाम्रो जति पनि प्रार्थना गरिनुपर्छ, जति पनि बिन्ती बिसाइनुपर्छ, यहीँ हो, स्वर्ग पुगेर हुँदैन। हामीले यसरी ठानौँला, पछि गरौँला नि परमेश्वरको सामुन्ने पुगेपछि, होइन। हाम्रो प्रार्थना, होइन, हाम्रो विश्वासलाई अभ्यास गर्ने ठाउँ यहीँ हो। केद्वारा? प्रार्थनाद्वारा। उहाँनिर जरुरत पर्दैन फेरि। त्यसैले गर्दाखेरि त्यो समयलाई पर्खिबस्नु परेन, हामीले नपर्क्यौँ, ढिलो हुन्छ। अनि all the praying must be done here, यहीँ गरिनुपर्छ, होइन? अनि त्यो यस्तो चाहिँ हुँदैन जसै कि हाम्रो छोडिएको प्रार्थनाहरू, दयनीय दुःखपूर्ण प्रार्थनाहरू चाहिँ, हाम्रो बिन्तीहरू चाहिँ उहाँ गएर भन्दा पनि यहीँ हो। उहाँ त्यो जरुरत पर्दैन त्यो प्रार्थनाहरू हामीले वहाँनिर गएर अन्तर्बिन्तीको प्रार्थना गर्नु पर्दैन, यहीँ गर्नुपर्छ। हामीले संसारमै हुँदाखेरि गर्नुपर्छ। त्यही भएर हामीले हुन्छ नि छोडिएको प्रार्थना, ब्याकलगमा परेको भन्छौँ नि हामी, होइन? ब्याकलगमा एकदमै अधुरो प्रार्थनाहरू, अधुरो प्रार्थनाहरू यहीँ गर्नुपर्छ हामीले। वहाँनिर गएर अधुरो प्रार्थना रहेको थियो, मैले यो गर्नु पर्यो भनेर घोडा टेक्नु मिल्दैन। त्यो ठाउँ होइन होला सायद तपाईँ अनि हाम्रो लागि। यहीँ गर्नुपर्छ हामीले प्रार्थना। किन भन्दाखेरि परमेश्वरले चाहनुहुन्छ हामीले प्रार्थना गरेको, परमेश्वरले चाहनुहुन्छ हामीले प्रार्थना यहीँ सिद्धाएको। त्यसैले गर्दाखेरि, होइन, हामीले विपत्ति आउनुभन्दा अगाडि किन पर्खिबस्ने? प्रार्थना अहिले नै गरौँ न, होइन? But why wait until tragedy strike भन्छ। Just pray now. किन पर्खिने? अहिले नै प्रार्थना गरौँ सबैले, तपाईँले, मैले, मण्डलीले, पास्टर अगुवाहरूले। म धेरै जसो जोड के दिइरहेको छु भन्दा पास्टर अगुवाहरूले प्रार्थना गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ भनेको चाहिँ तपाईँ प्रार्थना गर्नुहुन्छ भने मण्डलीले पनि प्रार्थना गर्छ। तपाईँ जागृतिमा आउनुभयो भने मण्डली पनि जागृतिमा आउँछ। तपाईँले प्रार्थना गर्नु भएन, कसैले पनि प्रार्थना गर्दैन। त्यसैले गर्दाखेरि हामीले त्यो विपत्तिको समयहरू पर्खी नबस्छौँ। सिंहको खोरमा पर्नुभन्दा अगाडि नै हामी प्रार्थना गरौँ, ननिदाइ बसौँ। अघि भने जसै कि त हामी रुनु सुरु गर्नु पर्यो, कि त हामीले सुत्नु सुरु गर्नु पर्यो चुप लागिकन। प्रार्थनामा रुनु पर्यो, प्रार्थनामा घोडा टेकिएर परमेश्वरलाई के को प्रार्थना गर्नु छ, त्यो किसिमको प्रार्थना हामीले गर्नु सुरु गर्नु पर्यो। किन भन्दाखेरि हामीले प्रार्थना गरिनौँ, I think it would be too late. किन भन्दाखेरि स्वर्ग चाहिँ हाम्रो त्यो बिलाउन गर्ने ठाउँ, हाम्रो ब्याकलगमा छोडिएको प्रार्थना गर्ने ठाउँ होइन, पश्चाताप गर्ने ठाउँ त्यो होइन होला। त्यसैले गर्दाखेरि जे गर्नु छ प्रार्थना, जुन किसिमको प्रार्थना गरिनु छ यहीँ गरिनुपर्छ। It has to be done on earth. त्यसैले गर्दाखेरि प्रार्थना गरौँ, प्रार्थनालाई पहिलो प्राथमिकता बनाऊ, अन्तिम उपाय चाहिँ नबनाऊ। कहीँबाट कतै केही सिप नलाग्दा चाहिँ प्रार्थनामा जानुभन्दा पनि हामीले चाहिँ हाम्रो प्रार्थनालाई चाहिँ जीवनशैली बनाऊ। Thank you so much. Stay tuned. God bless you. फेरि पनि जय मसीह।